कर्मचारी साथीहरूमा नमस्कार, म राजन पौडेल। आज म तपाईहरुको माझमा तपाईहरुको थोरै अहिले यति बेला निजामती किताबखानाले एउटा एसएमएस पठाएको छ सम्पूर्ण कर्मचारी साथीहरूको मोबाइलमा र त्यो मोबाइलमा भनिएको छ तपाईहरुले तत्काल तपाईको विवरणलाई चाहिँ सच्याउनु होला र विवरणमा आवश्यक पर्ने कागजातहरू राख्नुहोला भनेर एउटा एसएमएस पठाएको छ। त्यो एसएमएसमा रहेर आज म एकजना कर्मचारी मित्रसँग मिलेर एउटा भिडियो बनाउँदैछु। आज भने कर्मचारी साथीहरूको लागि विशेष भनेर हामी यो भिडियो बनाउन गइरहेका छौँ। यसर्थ पनि तपाईहरुले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहुनेछ र आफ्नो समस्यालाई चाहिँ दूर गर्नुहुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु।
निजामती किताबखानाले हजुरहरूलाई एउटा एसएमएस पठाएको छ। आयोजनको लागि PIS मा आफ्नो वैयक्तिक विवरणहरू हाल र तालको नियुक्ति हैन अथवा नियुक्ति मिति, हाल कार्यरत कार्यालय र हालको स्थायी ठेगाना अथवा मोबाइल नम्बरहरू 15 दिनभित्र अपडेट गर्नुहोला भनेर एउटा एसएमएस आएको छ। सबै कर्मचारीहरू साथीहरूको मोबाइलमा एसएमएस आएको छ। यो मोबाइलको एसएमएसले सबै धेरै साथीहरूको एउटा चाहिँ आफ्नो दैनिक कार्यमा चाहिँ हलचल गराइदिएको छ। किन भन्दा यो कसरी गर्ने होला त भन्ने विषयले अब यसलाई मैले तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ यो एउटा निजामती किताबखानाको चाहिँ युआरएल हो, www.pis.gov.np। यो युआरएल भित्र गएर हामीले आफ्नो वैयक्तिक विवरणहरू चाहिँ के गर्नुपर्नेछ, सच्याउनु पर्नेछ हेरेर है। मैले तपाईलाई यतातिर लैजाँदैछु, हेर्नुहोला। यो हाम्रो निजामती किताबखानाको वेबसाइट हो। माथि हामीले pis.gov.np www.pis.gov.np भनेर हामीले हालेको छौँ। यो हालिसकेपछि हाम्रो यो एउटा चाहिँ वेबसाइट खुलेको छ, जसमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती किताबखाना भनेको एउटा वेबसाइट यहाँ तलहरू उसहरू दिएको छ। सम्पूर्ण इन्फर्मेसनहरू हामीले हेर्न सक्छौँ यहाँ निजामती किताबखानाको विषयमा गएर। र मैले तपाईँलाई सिधै हाम्रो आजको टार्गेटतिर लैजान्छु है। हामीले आफ्नो पहिला सर्वप्रथम आफ्नो सिट रोल नम्बरमा गएर आफ्नो विवरण हेर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भनेर हेर्नुहोस् है। यहाँ के छ भने अनलाइन सेवाहरू भनेमा तपाईँको के छ भने PIS login आन्तरिक र PIS login बाह्य भनेर छ। यो दुईटा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो आन्तरिक र बाह्य भनेको के हो त भन्ने विषयमा है। आन्तरिक भनेको सिंहदरबारभित्र एउटा सिंहदरबारको इन्ट्रानेटभित्र बसेर जो जो कर्मचारी साथीहरूले काम गर्नुभएको छ उहाँहरूले PIS login आन्तरिकमा गर्नुपर्ने हुन्छ र त्योभन्दा बाहिरका साथीहरूले के गर्नुपर्ने हुन्छ PIS login बाह्य भनेर, जसले एउटा चाहिँ यस इन्टरनेट थ्रु बसेर आफ्नो चाहिँ इन्फर्मेसनहरू एडिट गर्दै हुनुहुन्छ त्यसले चाहिँ के गर्नुपर्ने हुन्छ भने PIS login बाह्य गर्नुपर्ने हुन्छ है। हेर्नुहोस्, PIS login बाह्यमा क्लिक गरिसकेपछि यहाँ है सिट रोल नम्बर, कर्मचारी सिट रोल नम्बर राखियो हामीले माथि 2225566, हामीले एउटा डेमो मात्र राखेको, यो आधिकारिक होइन र पासवर्ड तपाईँलाई थाहा छैन। अब गर्ने के त भन्दा फर्गेट पासवर्ड भन्ने बटनमा क्लिक गर्नुहोस् तपाईँले है। यो गरिसकेपछि कर्मचारी सङ्केत नम्बर आयो। ल मानव हामीले 225566 भनेर राखियो। तपाईँले जन्ममिति राख्नुहोस् है, जन्ममिति जे हो त्यो राख्नु। ल 2044 10 महिना अनि 44 गरिसकेपछि तपाईँले ड्यास दिनु होला। हामीले यो स्ल्यास दिन्न, यहाँ ड्यास दिन्छ, यो फर्मेट यसको स्ट्यान्डर्ड हो। 10 महिना ल मानव 14 ए 10 महिनापछि ड्यास दिएर 14 भनेर लेख्नुभयो। अनि चाहिँ नियुक्ति मिति, तपाईँ जन्ममिति त्यो भयो, नियुक्ति मिति कहिले हो त? ल मानव 260 अनि मानव 10 महिना अनि फेरि गएर 10 गते भयो है। तपाईँले यो गरिसकेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ है। हामीले आफ्नो सिट रोल नम्बर र उस राखेर पेस गरिसके, सबमिट गरिसकेपछि हाम्रो तपाईँलाई यस्तो अपडेट पासपोर्ट भनेर देखाउँछ है। यहाँ तपाईँले एउटा सिट रोल नम्बर राख्नुहुन्छ अनि पासपोर्ट राख्नुहुन्छ अनि रिपासपोर्ट भनेको माथि तपाईँले जुन पासपोर्ट राख्नुहुन्छ त्यही पासपोर्ट तल मानव माथि 12458 राख्नुभयो भने तल पनि के गर्नुहुन्छ तपाईँले त्यही सेम राख्नुहुन्छ है। के राख्नुहुन्छ, 12458 भनेर राख्नुहुन्छ र यसलाई पनि के गर्नुहुन्छ तपाईँले सबमिट गरिदिनुहुन्छ है। अब हामीले सबमिट गर्छौँ। सबमिट गरिसकेपछि हाम्रो यस्तो खुल्छ जहाँ युजर नेम पासवर्ड फेरि लगइन गर्नुपर्ने हुन्छ। भनेको कर्मचारी सङ्केत नम्बर नै युजर नेम हुन्छ, पासवर्ड चाहिँ हामीले 123456 राख्यौँ जुन त्यो चाहिँ हामीले यहाँ राखेर लगइन गरिसकेपछि हाम्रो यो यसरी इन्फर्मेसन खुल्छ है। जुन इन्फर्मेसन अब तपाईँले हेर्न सक्नुहुन्छ। यो हेरिसकेपछि अब तपाईँले सबभन्दा पहिला यो इन्फर्मेसन हेर्नुहुन्छ, हेरेर सर्लक्क कहाँ के आफ्नो चाहिँ कमी छ त भन्ने विषयमा आफ्नो फोटो राख्न चाहनुभयो भने यहाँदेखि चुज फाइल गरेर यहाँ फोटो राख्न सक्नुहुन्छ। यो फोटो राखिसकेपछि तपाईँले यो तलतिर पनि हेर्न सक्नुहुन्छ, पारिवारिक विवरणहरू छ, पारिवारिकमा बुवाको, आमाको, पति पत्नी, हजुरबा सबैको छ, अवकाशको उयसहरू छ, अनि ठेगानाको बारेमा स्थायी ठेगाना अनि अस्थायी ठेगाना के छ त भन्ने विषयमा छ, अनि अन्य सामान्य विवरणहरू भनेको आफ्नो व्यक्तिगत रूपमा मोबाइल नम्बर भयो, सवारी चालक अनुमति पत्र छ अथवा नागरिक लगानी कोष नम्बर, सञ्चय कोष नम्बर, उचाइ छ, रक्त समूह छ, अनि यिनी कुराहरू, फ्याक्स छ, इमेल छ, यिनी अशक्तको विवरण केही छ भने यिनी सबै कुराहरू हेर्नुहुन्छ है। सबै कुराहरू लेखेर यो त के हो भने विवरण, यसमा।
प्लस तपाईँ शिक्षाको कुराहरू हुन्छ, अनि सिपमूलक कुरा हुन्छ, शिक्षामा भयो, सिप भयो, भाषा, यिनी सबै कुराहरू तपाईँले एक एक गरेर हेर्नुहुनेछ है। यी हेरिसकेपछि अब तपाईँले यो त हेर्नुभयो, अब तपाईँ कहाँ जाने त सच्याउनको लागि? यो तपाईँले आफ्नो व्यक्तिगत विवरण हेर्नुभयो, सच्याउनको लागि हेर्नुहोस् है। म अब तपाईँलाई सच्याउनुतिर लैजान्छु। सच्याउनको लागि फेरि हामी निजामती किताबखानाकै उसमा गइसकेपछि infomodify.webcreate भन्ने छ है, एउटा त्यो युआरएल छ। होइन भने तपाईँले pis.gov.np हानिसकेपछि विवरण सच्याउनुहोस् भन्ने बटन छ, यहाँ माउसले मैले देखाइरहेको छु, हेर्नुहोस् है। यो विवरण सच्याउनुहोस् भन्ने बटनमा तपाईँले क्लिक गर्नुभयो भने हाम्रो यो एउटा चाहिँ स्क्रिन खुल्छ। यो स्क्रिन खुलिसकेपछि तपाईँले यहाँ हेर्नुहुन्छ है, यहाँ के भनेछ, पुरा नाम भनेछ, भनेको आफ्नो पुरा नाम लेख्नु पर्यो है। यहाँ जे हो त्यो लेख्नु, सिट रोल नम्बर जति हो लेख्नु, सच्याउनु पर्ने विवरण के हो त भनेर लेख्नुहोस्, अनि पिआइएसमा भर्ने विवरण भएको के छ अहिले भनेर, अनि हुनुपर्ने के है। अब यसलाई तपाईँले सजिलो माध्यम के छ भने हाम्रो यो निज एउटा चाहिँ आफ्नो इन्फर्मेसन यो छ, यो र यो एउटा प्यारलली चाहिँ सँगसँगै खोल्नुहोस् र हेर्नुहोस् है। यहाँ चाहिँ तपाईँले मानिलिउँ कुनै कुरा सच्याउनु पर्यो, मानौँ तपाईँको मोबाइल नम्बर यो अहिलेको यो छ, सच्याउनु पर्यो भने तपाईँले यो जे छ पिआइएसमा यसलाई चाहिँ कपी गर्नु है, कन्ट्रोल सी गर्नु अथवा कपी गर्नु र यहाँ गएर सच्याउनु पर्ने विवरणमा कन्ट्रोल भी गर्नु। यसले एकैचोटिमा एकभन्दा बढी पनि हामीले काम गर्न सक्ने भएको हुँदाखेरि तपाईँले यहाँ कमा दिँदै पनि काम गर्न सक्नुहुन्छ है। मानव कमा दिँदै तपाईँले अर्को पनि सच्याउनु पर्यो भने ल्याउनुहोस् अर्को पनि, ल मानव सञ्चय कोष नम्बर सच्याउनु पर्यो भने यो पनि के गर्नुहोस्, लिनुहोस् है। यसरी लिएर हामीले यसरी एकभन्दा बढी कुराहरूलाई पनि कमा दिँदै काम गऱ्यौँ भने एकैचोटिमा पनि हुन्छ। यसरी गर्नुभयो। अनि यहाँ भएको के छ, मोबाइल नम्बर छ जुन छ त्यही लेखिदिनुहोस्, अनि जुन कमा दिनुहोस्, छैन भने सञ्चय कोष नम्बर त छैन तपाईँको, छैन भने के लेखिदिनुहोस् भने यहाँ छैन भनेर लेखिदिनुहोस् है। अनि हुनुपर्ने विवरण अहिलेको के हो त भन्ने विषयमा त्यो लेखेर फेरि कमा दिनुहोस् अनि यसरी चाहिँ लेख्नुहोस् है। अनि यो त दिनुभयो तपाईँले, यो दिइसकेपछि यहाँ चुज फाइल भनेर भन्छ। चुज फाइल भनेको के हो भने मानौँ तपाईँको यता हेर्न सक्नुहुन्छ हामीले के के डकुमेन्ट चाहिन्छ भनेर यो यताको स्क्रिनमा छ। जस्तै कार्यरत कार्यालयको नमिलेमा, जस्तै अहिले तपाईँ पहिला अर्को कार्यालयमा हुनुहुन्थ्यो र अहिले अर्कै कार्यालयमा सरुवा भइसक्नुभयो र तपाईँको निजामती किताबखानामा त्यो कुरा अपडेट भइसकेको छैन भने तपाईँले कार्यालय परिवर्तन गर्नु पर्यो भने के गर्नुहुन्छ, सरुवा रमना पत्र अथवा सरुवा अथवा रमना पत्रलाई एट्याच गर्नुहुन्छ। त्यो जुन कहाँदेखि गर्नुहुन्छ यहाँ स्क्यान गरेर यहाँ चुज फाइल भन्नेबाट गर्नुहुन्छ है। अनि सरुवा बढुवा निर्णय मिति वा अन्य विवरण फरक परेमा सरुवा रमना बढुवा पत्र एट्याच गर्नुहुन्छ। यिनी सबै कुराहरू स्क्यान गरेर शैक्षिक योग्यता नमिलेमा शैक्षिक योग्यताका प्रमाणपत्रहरू एट्याच गर्नुहुन्छ। इच्छाको व्यक्ति थप गर्न परे, परिवर्तन गर्न पर्नेमा यस्ता कुराहरूमा पनि तपाईँले के गर्नुहुन्छ, सबै कुराहरू स्क्यान गरेर तपाईँले एट्याच गर्नुहुन्छ। जस्तै मानव इच्छाको व्यक्ति परिवर्तन गर्नु परे कारणमा चाहिँ कारण के हो त, कारण खुलाउनु पर्यो। अनि प्रमाणका साथै सम्बन्धित कार्यालयको सिफारिस पेश गर्नुपर्छ। प्रमाण भनेको मानव ल तपाईँको एउटा इच्छाको व्यक्ति श्रीमती राख्नुभयो र श्रीमतीको मानव कुनै कारणवश मृत्यु भयो र अर्को श्रीमती तपाईँले बिहा गर्नुभयो भने उसको मृत्यु दर्ता सहित होइन अर्को विवाह दर्ता, यिनी कुराहरू कागजपत्रहरू जसले उसलाई आधिकारिकता दिन्छ तिनी कागजपत्रहरू स्क्यान गरेर यो एट्याच भन्ने फाइलमा चाहिँ एट्याच गरिसकेपछि तपाईँको के हुन्छ भने यहाँ तल एड मोर भन्नेमा चाहिँ तपाईँको पेस गर्नुहोस् भन्ने बटन छ, यो जुन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ तपाईँको पेस गर्नुहोस् भन्ने बटन छ यहाँ। यो बटनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको विवरणहरू अपडेट हुनेछ। तपाईँहरूलाई यसरी चाहिँ सहज रूपमा तपाईँले काम गर्न सक्नुहुनेछ। किन भन्दा यहाँ धेरै साथीहरू, कर्मचारी साथीहरूलाई चाहिँ यो विषयमा अलिकति असहज परिस्थिति आइसकेको छ। किन भन्दा अब निजामती किताबखानाले यसरी एसएमएस पठाइसकेको छ 15 दिनभित्र भनेर, तर आफू चाहिँ अझै पनि अलमल भएको हुँदाखेरि यिनी कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ जानकारी, मैले चाहिँ जानकारी सेयर गरेँ ताकि तपाईँहरूलाई सहज रूपमा आफ्नो वैयक्तिक विवरणहरूलाई चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि सच्याउन सक्नुहुनेछ अथवा अपडेट गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँहरूलाई आफ्नो भिडियो हेरेर आफ्नो टाइम दिएर यो समयलाई सदुपयोग गरिदिनु भयो र केही तपाईँलाई अझ समस्या भएमा जानकारी, थप जानकारी अथवा कुनै कुराहरूमा तपाईँ कन्फ्युज हुनुभयो भने मैले यो युट्युब च्यानलको चाहिँ तल कमेन्ट गर्नुभयो भने त्यसमा पनि मैले तपाईँहरूलाई चाहिँ आफ्नो सुझाव, सल्लाह र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछु।
र अन्य अवस्थामा पनि तपाईँलाई कुनै जुनसुकै कुराहरू जानकारीको आवश्यकता परेमा हामीलाई तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यस विषयमा रहेर भिडियोहरू बनाउनेछौँ, यो पनि गर्न चाहन्छु। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकन क्लिक गर्नुहोला, यो पनि जानकारी गराउन चाहन्छु। हामी नयाँ छौँ युट्युबमा, तपाईँलाई थुप्रै जानकारीहरू दिनेछौँ, यसर्थ हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै।